साथीभाइहरू, आज चाहिँ भिडियो चाहिँ तपाईहरुको लागि रोचाइ र मनोरञ्जन अपडेटहरूका लागि थप जानकारीका लागि कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एउटा एकदम दुखद खबर छ। बझाङ बैतोडी पुर्चुडी नगरपालिका वडा नम्बर 7 मा यो चाहिँ विवाहको बस बैतोडीदेखि बझाङ आउँदै थियो, त्यसमा दुर्घटना भएको 13 जनाले ज्यान गुमाउनु भएको छ। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। तपाईहरुका लागि आजको चाहिँ यो भिडियो चाहिँ एकदम दुखद खबर हुनेछ र तपाईहरुका लागि आज चाहिँ यो भिडियो चाहिँ प्राप्त गर्नेछु। तपाईहरुका लागि आजको चाहिँ यो भिडियो देख्नु भएको छ नि, यो फोटोहरू तपाईहरुका लागि हुत्यो विदारक घटनाले अत्यन्तै दुखित बनाई हिजो बैतोडी जन्ती सवार बस दुर्घटनामा पडी बेहुलीका कान्छा भाइ लगायत 13 जनाको मृत्युको खबरले अत्यन्तै मर्माहत तुल्यायो। मुतक सबैप्रति हार्दिक श्रद्धाञ्जली साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना। यो चाहिँ एकदम दुखद खबर छ तपाईहरुका लागि। आजको भिडियो चाहिँ तपाईहरुका लागि एकदम दुखद खबर हो। बैतोडी जिल्लामा 13 जनाको मृत्यु भएको छ, 35 वटा जना चाहिँ घाइते भएका छन्। तपाईहरुको लागि अझै पनि तपाईहरु नयाँ नयाँ भिडियो हेर्नका लागि कृपया हाम्रो युट्युब फेसबुकलाई नै फलो गर्नुहोला। यहाँहरू तपाईहरुको लागि रोचाइ र मनोरञ्जन अन्तिमसम्म यहाँहरू देख्न बझाङ फर्किँदै गरेको जन्ती बोकेको बस बैतोडी दुर्घटना, 6 जनाको मृत्यु। बैतोडी जन्ती बोकेको बस दुर्घटनामा परेका छन्। पुर्चुडी नगरपालिका 7 भौनीबाट बेहुली लिएर बझाङको सुनकुडातर्फ फर्किँदै गरेको अवस्थामा बडागाउँ मोडमा बस दुर्घटनामा परेको हो। बैतोडी प्रहरी प्रमुख दीपक कुमार रोका अनुसार दुर्घटनामा 6 जनाको घटनास्थलमै मृत्यु भएको प्रविधिक विवरण प्राप्त भएको छ। पवनदूत यातायातको बस पवनदूत यातायातको सुप्र 00200 ख 911111 नम्बरको बस दुर्घटनामा परेको दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय बैतोडीले जनाएको छ। घटनाको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिनुभएको छ। यहाँहरू तपाईहरू यस्तो दुखद खबर लागि तपाईहरूलाई के भन्न चाहन्छ, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुन्छ र तपाईहरूका लागि आज चाहिँ यो भिडियो चाहिँ प्राप्त गर्नेछु। बैतोडी जन्ती बस दुर्घटना बेहुलीका कान्छा भाइले पनि गुमाए ज्यान। 14 वर्षीय किशोर सुशील जोशी बैतोडीका भाइ हुन्।
यहाँहरू तपाईहरू हेर्न सक्नुहुन्छ। तपाईहरू मेल गर्नुहोस् र तपाईहरू मेल गर्नुहोस् भने हाम्रो इमेलमा तपाईहरू हाम्रो फेसबुक हामीहरू युट्युबमा नि राख्नेछौँ। तपाईहरू कस्तो लाग्छ साथीहरू अन्तिममा हेर्नुहोला। जय नेपाल। एकदम दुःखद खबर छ यहाँहरूलाई, एकदम दुःखद खबर छ। हस् त साथीहरू, यति नै आजको भिडियो चाहिँ प्राप्त हुनेछ। Okay bye, love you, take care.